लोसारको दिनमा हामी फ्रेस बियर खाँदैछौँ आज, होइन? ड्राफ्ट आइसकेको छ हाम्रो भद्रपुरमा। अनि फ्रेस बियर यहीँबाट चुहाएर यसरी खानु सक्छौँ हामीले एकदमै, होइन? तपाईँले धेरै वर्ष, धेरै महिना अगाडिको बियर खानु पाउनुहुन्न अबदेखि भद्रपुरमा। एकदम फ्रेस बियर, सस्तो, राम्रो, भद्रपुरमै पब एन्ड बुजमा, हाम्रो भद्रपुर बजार एरियामा छ यो। भाइ, के के पाइन्छ यहाँ?
यहाँ हामीसँग पाइन्छ गोर्खा ब्रुअरीको गोर्खा क्राफ्ट, गोर्खा पिल्सनर अनि कार्ल्सबर्ग।
बस, फ्रेस बियर खाने होइन त? अब ड्राफ्ट आइसकेको छ है यो पहिलोचोटि भद्रपुर एरियामा। खतरा छ। यहाँ ब्याकग्राउन्ड हेरौँ, महँगो महँगो रक्सीहरू खान पाउँछौँ हामी, होइन? यहाँ बसेर खान सक्छौँ। खानेकुराहरू धेरै छ, हुक्कादेखि लिएर, हुक्का पनि एकदमै महँगो फेरि, पिज्जादेखि लिएर नामे पिज्जा बर्गर मुनि पनि छ हाम्रो, होइन? कफीदेखि लिएर नर्मल चिजदेखि लिएर सस्तोदेखि लिएर तपाईँ महँगोसम्म, मिडियम, महँगो जे पनि तपाईँले खान सक्नुहुन्छ खानेकुराहरू। बियर, रम, अल्कोहल जति जति पनि तपाईँले मिठोदेखि तितोसम्म, सस्तोदेखि महँगोसम्म पाउन सक्नुहुन्छ। एकदमै भेराइटी भेराइटी खानेकुराहरू पाइन्छ, हामी यहाँ खानु पाउन सक्छौँ। बस्ने सिटहरू लग्जरी भन्दा हामी कम नसोचौँ होला। क्याबिन खतरा खतरा स्ट्यान्डर्ड स्ट्यान्डर्ड छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड, तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्डसँग आएर यहाँ आएर खाएर इन्जोय गरेर डान्स गर्नु सक्नुहुन्छ तपाईँले। एभ्री फ्राइडे हामीले यहाँ डान्स कन्सर्ट हुन्छ। अरू बेला पनि हामीले नर्मल डिजेहरू बजाएर डान्स गर्दै रमाइलो गर्दै खाने ठाउँ यही हो, रमाउने ठाउँ यही हो। हामी चाहिँ भद्रपुरमा एकदमै पल्केको ठाउँ चाहिँ यही हो है त। एकदमै राम्रो छ। फोटो खिच्नु पनि पाउँछु, भिडियो गर्ने ठाउँ छ, फोटो खिच्ने ठाउँ छ, डान्स गर्ने ठाउँ छ, खाने ठाउँ छ। खानेकुरा पनि फेरि महँगो होइन, सस्तो पनि पाइन्छ। जो पनि नर्मल मान्छे नै आएर खान सक्छौँ, इन्जोय गर्नु सकिन्छ। थोरै पैसामा धेरै इन्जोय गर्नु सकिन्छ र धेरै पैसामा धेरै पनि इन्जोय गर्नु सकिन्छ। एकदम राम्रो राम्रो क्याबिनहरू छ, यहाँ फोटो खिच्न सक्छौँ। गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हाम्रो फ्यामिली लिएर आउनु सक्नुहुन्छ। क्याबिनहरू एकदम फ्यामिलीको लागि फाल्टै छ, अनि एसी रुम छ। अनि यहाँ मिटिङ हल, खाँदै कफी खाँदै मिटिङ गर्नु सकिन्छ, होइन? अनि गर्लफ्रेन्डसँग आएर हामी मिटिङ गर्दै गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्ने ठाउँ यता, खाँदै गफ गर्दै बस्नु पनि सकिन्छ। रमाइलोको लागि चाहिँ तपाईँलाई यहाँ कुनै अलिकति पनि कमी कमजोरी छैन। एकदम रमाइलो गर्न सक्छौँ, एकदम रमाइलो गरेर जानु होला। अब हामी के के खाँदैछौँ, अब हामी देख्नेछौँ। यसको मुनि पनि क्याफे छ। यसको लोकेसन चाहिँ हामी माथि ड्रोन सटबाट देखाइदिनेछौँ। भद्रपुर एरियामा हो, भद्रपुर बजार झापा चोकदेखि सिधै आएर बजार एरिया छिर्ने क्रममा सट्टभित्र देब्रेपट्टि हामीले हेर्न सक्छौँ पब एन्ड बुज, माथि पब एन्ड बुज, मुनि पिज्जा बर्गर देख्न सक्छौँ। त्यो भित्र हामी छौँ। यो भित्र चाहिँ हामीले रमाइलो गर्दैछौँ। हरेक वर्ष, हरेक दिन, हरेक महिना तपाईँहरू आएर सोनाम लोसार मात्रै होइन, अरू चाड पनि तपाईँहरूले मनाउन सक्नुहुन्छ। र चाड मात्रै नभएर तपाईँलाई कहिले पनि खानु मन लाग्यो, रमाउनु मन लाग्यो, डान्स गर्नु मन लाग्यो, रमाइलो गर्नु मन लाग्यो भने पब एन्ड बुज हाजिर छ भद्रपुरमा है त। यहाँ आएर फेरि यो साइडमा चाहिँ यो हामीले हेर्दाखेरि हात धुने ठाउँ देख्छौँ, तर यति राम्रो ठाउँ छ कि यहाँ हात धुँदै फोटो खिच्ने, भिडियो गरेर रमाइलो गर्दै एकअर्कामा चल्दै बस्नु पनि सकिन्छ। यति बबाल ठाउँ छ। यो जस्तो सजिलो, यो जस्तो राम्रो ठाउँ, यो जस्तो खुल्ला एरिया, रमाइलो गर्ने ठाउँ चाहिँ भद्रपुरमा तपाईँहरूले पाउनुहुन्न, कहीँ पनि छैन। र यो जस्तो स्ट्यान्डर्ड ठाउँ, सस्तोदेखि महँगोसम्म सामानहरू पाइन्छ, खानेकुराहरू पाइन्छ। अनि फ्रेस बियर आएछ, स्पेसली यो हाम्रो भद्रपुरमा पब एन्ड बुजमा फ्रेस बियर ड्राफ्ट आइसकेको छ, ड्राफ्ट भन्छ यसलाई। अनि हामी त यो चारजनाले खाएर खानु लागेको छौँ। केटा हो, हामी यही खानुको लागि होइन, हामी भद्रपुर यहीँ आउँछौँ। ल मेरो साथीहरू, रमाइलो गर्नेछौँ। अब यसपछि फ्रेस बियर सँगसँगै त्यसपछि हामीले खानेकुरा पनि मगाएको छौँ। एकदम दामी दामी, एकदम मिठो मिठो खानेकुराहरू खाँदैछौँ। के के छ नामसहित अहिले भन्नेछौँ है त। परबाट चेज है भद्रपुरमा। वाह यार, फ्रेस बियर साँच्चीकै फ्रेस हुँदो रहेछ एकदमै। तितो भन्ने चिज केही छैन। हामीले बियरमा तितो पाउँछौँ होइन, तर यो चाहिँ मिठो पनि फ्रेस पनि। तपाईँहरूले यो एकपल्ट बनाएर एक महिनासम्म तपाईँ फ्रेस हुन्छ भनेर पुरै लिखितसहित दिएको रहेछ हामीलाई। हामी प्रमाणपत्रसहित देखाउनु रेडी छौँ। एकदम राम्रो छ। तपाईँहरूले बोतलको बियर पनि खानु, तर त्योभन्दा अझ फ्रेस, नामै फ्रेस, बियर पनि फ्रेस खाएर तपाईँहरू फ्रेस भएर रमाइलो गर्न सक्नुहुन्छ। यो चाहिँ भद्रपुर एरियामा त, भद्रपुर एरिया मध्येमा यो पब एन्ड बुजमा मात्रै, फेरि अरू ठाउँ पाउनुहुन्न तपाईँले। यो चाहिँ फ्रेस भयो यार, एक घुट्कीमा फ्रेस भयो भनेपछि यो पुरै खायो भने म कति फ्रेस हुन्छ होला। यो ठाउँ चाहिँ भद्रपुर झापा चोकदेखि र गिरी चोकदेखि लिएर भित्र बस पार्क जाने बाटोमा, बजार एरिया पस्ने बाटोमा, बस पार्क तपाईँ कट्ने बित्तिकै तपाईँहरूले यो ठाउँ पाउनुहुन्छ, Pub and Booze and Pizza Burger। यहाँभित्र चाहिँ यो चाहिँ बार हो। यहाँ चाहिँ तपाईँहरूले एकदम महँगो महँगो रक्सी पाउन सक्नुहुन्छ, मिठो मिठो रक्सी। तपाईँले सोचेको जस्तो, खोजेको जस्तो यो बाहेक भद्रपुर एरियामा कुनै ठाउँ छैन। फ्रेस बियरसँग हामीले यो केएफसी, चिकन फ्राइड राइस, अब्बे यो परिकार हेरौँ यहाँ, यो सादेको, यहाँ हेरौँ बिरयानी, अनि फ्रेस बियर त छँदैछ स्पेसल, यो सँगसँगै हामीले यो चिजहरू खानु पाउँछौँ यहाँनिर पब एन्ड बुज। अनि लोकेसन अघि पनि मैले भनिदिइसकेको छु, झापा चोकदेखि लिएर भित्र छिर्ने, गिरी चोकदेखि लिएर भित्र छिर्ने, बस पार्क आउने बाटो, बस पार्कदेखि सिधै बजार जाने एरियामा देब्रेपट्टि हामीले पब एन्ड बुज देख्न सक्छौँ। पब एन्ड बुज माथिपट्टि, मुनि कफीको लागि तपाईँहरू मुनि बस्न सक्नुहुन्छ पिज्जा बर्गरमा। अनि यस्तो खानेकुराहरू सहित यो फ्रेस बियर खानु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ माथि चढ्नु सक्नुहुन्छ। हामी चाहिँ आज सोनाम ल्होसार मनाउँदैछौँ, यता आउनु सक्नुहुन्छ। यो चिजहरू पाउनुको लागि चाहिँ तपाईँहरूले अरू ठाउँमा पाउनुहुन्न, भद्रपुर एरियामा पब एन्ड बुजमा मात्रै पाउनुहुन्छ। भिजिट गर्नुहोला, दामीभन्दा दामी। हामी चाहिँ रेगुलर आउने कस्टमर हो, रेगुलर खान्छौँ। यहाँ बाहेक अरू कहीँ मिठो लाग्दैन हामीलाई चाहिँ यहाँ खानेकुराहरू, त्यही भएर यहीँ आउँछौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, टेस्ट गर्नुहोला एकपल्ट। अरू केही नभए पनि यो र केएफसी र फ्रेस बियर चाहिँ तपाईँहरू खानुको लागि एकपल्ट भिजिट गर्नुहोला। पब एन्ड बुज welcome छ तपाईँहरूलाई सधैँभरि। र भिडियो हेरेर आउनुभयो भने तपाईँहरूलाई धेरै कुराको छुट पनि पाउनुहुन्छ। र हामी चाहिँ यति भन्दै केएफसी र यो फ्रेस बियरतिर लाग्यौँ है त। चेयर्स।